मिलिरहेको छ, अरू साथीहरूले पनि ट्राई गर्नुहोस्। ल च्याट हेरिरहेको छु मैले, ल लाउनु। च्याट देखाइदियो हो। भनेको पहिलोबाट दोस्रो कसरी भयो त्यो हो होइन? नम्बर एनालोजी, यो के हो त हाम्रो नम्बर एनालोजी होइन? Number analogy. अब तपाईँले यो पहिलो र दोस्रो मात्रै हेर्ने कि पहिलो दोस्रो तेस्रो चौथो सबै हेर्ने होइन, हामीले पहिलो र दोस्रोलाई मात्रै हेर्ने। यो पहिलोबाट दोस्रो कसरी बनेको छ त भन्दा पहिलोमा भएको यी हेर्नु है, पहिलोमा भएका सबैभन्दा ठुलो र सबैभन्दा सानो अङ्कलाई, पहिलोमा भएको सबैभन्दा ठुलो र सबैभन्दा सानो अङ्कलाई हटाउने बाँकी अङ्कमध्ये क्रमशः सानोदेखि ठुलो ठुलो क्रम मिलाएर राख्ने। ल हेर्नुहोस् है, भनेको कहिलेकाहीँ धेरै अङ्क भएको एउटा सङ्ख्या देख्नुभयो र थोरै भएको छ भने ठुलो र सानो हटाइदिने, बाँकीलाई क्रमशः राख्ने पनि हुँदो रहेछ। यस्तो हुँदो रहेछ भन्दै सिक्दै जाने। यो त हामीले नम्बरको विश्लेषण गर्ने हो नि साथीहरू। अनि यस्तो हुँदो रहेछ भन्दै सिक्दै जाने। जस्तै यहाँ भएको सबैभन्दा ठुलो कुन छ तपाईँसँग? 9 छ। सबैभन्दा सानो कति छ? 1 छ। 9 र 1 हट्यो, आउट भयो होइन। बाँकी रहेको सबैलाई क्रमशः लेखिदिने, बाँकी रहेको क्रमशः लेखिदिउँ। क्रमशः लेख्दा कति भयो? यी 3 4 6, यी बाँकी रहेको 3 4। क्रमशः चाहिँ सानोदेखि ठुलो क्रमशः लेख्ने वा ठुलोदेखि सानो पनि लेख्न सक्छ नि। बाँकी रहेका मध्ये सानोदेखि ठुलो वा ठुलोदेखि सानो पनि लेख्न सक्छ नि। हो। अब यसमा चाहिँ यति नै हुन्छ भन्ने हुँदैन, तपाईँ जति धेरै सिक्दै जानुहुन्छ त्यति धेरै आइडियाहरू आउँदै जाने हो है, प्र्याक्टिस गर्दै जाने। यो अब बाँकी यो सानोदेखि ठुलो 4 5 7, 4 5 7 भनेर यसरी राख्नु पऱ्यो। 457। फर्स्टमा कसले मिलाउनु भएको थियो लेख्नु त च्याटमा? फर्स्टमा कसको मिलाएको थियो? ल यसको पत्ता लगाउनुहोस् हो। ल अब सबै च्याटमा लेखौँ। हामी नम्बर एनालोजीमा छौँ। नम्बर एनालोजीमा हुँदाखेरि हामीले यसमा चाहिँ तपाईँले चाहिँ अप्सन पनि दिउँ, है त। ल सकेसम्म अप्सन चाहिँ मैले एउटै क्वेसन धेरै प्याटर्नहरूमा अप्सन चाहिँ मैले बनाएको छैन। ल ल पत्ता लगाउनुहोस्। ल एन्सर राख्नुहोस् है साथीहरू, एन्सर राख्नुहोस्, अप्सन हेरेर एन्सर राख्नुहोस् है त। हामीले नम्बरहरू बिस्तारै सिक्दै जान्छौँ, नआत्तिने है। फेरि यस्तो नम्बरहरूको प्रयोग चाहिँ नम्बर एनालोजी तपाईँ सिक्नुभएको हुन्छ, यो अन्त पनि काम लाग्छ। जस्तै सिरिजहरूको नम्बरहरूलाई विश्लेषण गर्दा क्लासिफिकेसनमा समूहमा नमिल्ने, तल दिएका सङ्ख्याहरूमध्ये समूहमा नमिल्ने चाहिँ पत्ता लगाउनुहोस् भनौँ भने सिरिजहरूमा पनि तपाईँको के हुन्छ त भन्दा नम्बर एनालोजीमा सिकेको त्यो नम्बरहरूको प्रयोग गर्ने तरिका सिकेको कुराहरू त्यो सिरिजमा पनि काम लाग्छ, सबैतिर काम लाग्छ। हो टेकजीले मिलाउनु भएको छ है, टेकजीले एउटाले एन्सर राइट एन्सर लाउनु भएको छ, सबै उत्तर उस्तै लाग्यो। ल हेर्नु है, हेर्नु है साथीहरू, हेर्नु हेर्नु केमा गोलमाल भइरहेछ। ल एन्सर लाउँ, एन्सर धमाधम एन्सर लाउने। लाइभमा हेरिरहेको साथीहरू लाइभ सेयर गर्ने, अहिले हामी लाइभमा पनि छौँ होइन त, लाइभलाई सेयर गर्ने है साथीहरू। खोइ लाइभ हेर्ने साथीहरूले चाहिँ सेयर गर्ने भनिरहनुपर्छ त, धमाधम सेयर गर्नु पऱ्यो नि त, परेन? अनि धमाधम धमाधम सेयर गर्नुहोस् ल। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि हेर्नु, पहिलोबाट दोस्रोमा जाँदा के भयो भन्दाखेरि पहिलो हेर्नुहोस् है, पहिलो सङ्ख्यामा भएका सबैभन्दा ठुलो र सबैभन्दा सानो अङ्क, पहिलो सङ्ख्यामा भएको सबैभन्दा ठुलो सबैभन्दा सानो अङ्कलाई गुणान गरेर राखिएको छ। ल हेर्नुहोस्, पहिलोमा भएको सबैभन्दा ठुलो र सबैभन्दा सानोलाई चाहिँ मल्टिप्लाई गरेर दोस्रो बनेको रहेछ कि। सबैभन्दा ठुलो तपाईँसँग यहाँ कति छ? 9 9, सबैभन्दा सानो कति छ? 1, 9 एकानी 9 भयो। ल हेर्नुहोस्, सबैभन्दा ठुलो र सबैभन्दा सानोलाई चाहिँ गुणान गरेर दोस्रो बनेको रहेछ। हामीले चाहिँ यो पहिलोबाट दोस्रो कसरी बन्छ भन्ने आइडिया सिक्ने हो नि। यो पहिलोबाट दोस्रो जसरी बन्छ सेम त्यसै गरी तेस्रोबाट चौथो बनाउने हो। भने यहाँ पहिलोबाट दोस्रो के गरी बन्यो त भन्दा पहिलोमा भएको सबैभन्दा ठुलो अङ्क र सबैभन्दा सानो अङ्कलाई मल्टिप्लाई गरेर दोस्रो बनेको रहेछ। पहिलोमा भएको सबैभन्दा ठुलो र सबैभन्दा सानोलाई मल्टिप्लाई गरेर दोस्रो बनेको रहेछ। त्यसो एन्सर के आयो? ल अब लेख्नु त एन्सर च्याटमा सबैले। अब चाहिँ राइट एन्सर आयो भने त यति गरेपछि त सबैलाई आइहाल्छ नि, त्यसपछि यति गरेपछि आइहाल्छ नि। ल अब एन्सर आयो भने त धमाधम। अब यहाँ सबैभन्दा ठुलो कति हो? 8, सबैभन्दा सानो कति हो? 2, भने 8 दुना कति भयो त? 16। 8 दुना कति भयो त? 16। ल हेर्नुहोस्, सबैभन्दा ठुलो र सबैभन्दा सानो अङ्कलाई चाहिँ हामीले के गर्यौँ? मल्टिप्लाई गरेर, सबैभन्दा ठुलो र सबैभन्दा सानो अङ्कलाई मल्टिप्लाई गरेर चाहिँ तपाईँ के गरेर रहेछ त? पछाडि राखिएको रहेछ। अब यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा विश्लेषण गर्नु पर्यो। यस्तो पनि हुन्छ भनेर हामीले दिमागमा विश्लेषण गर्नुपर्ने भयो। ठिक छ? ल अर्को लेखौँ है त। ल पत्ता लगाउनुहोस्। ल अब यो पत्ता लगाउनुहोस् ल सबैले। अब मुसुक्क आएको एन्सर सबैले च्याटमा एन्सर लेख्नुहोस्। म हेरिरहेको छु, कमेन्ट हेरिरहेको छु साथीहरूको, लाइभमा हेरिरहेको साथीहरू लाइभ सेयर पनि गरौँ व्यापक रूपमा। अहिले हामी नम्बर एनालोजीको क्वेसनहरू सिकिरहेछौँ होइन। ल कन्सेप्ट सहित लेखे पनि हुन्छ साथीहरू। अप्सन पनि दिउँ। Option A 0, option B 1, option C 2, option D 3। ल ल ल लाउनुहोस् अब, ल लाउनुहोस्, ल लाउनुहोस् लाउनुहोस् लाउनुहोस्। सबैले के हुन्छ पत्ता लाउनुहोस् है। अब प्याटर्न चाहिँ फेरि धेरै हुन्छ, फेरि यही एउटै प्याटर्न हो भन्ने चाहिँ हुँदैन। जस्तै कहिलेकाहीँ मैले एउटा सिकाउनु खोजिरहेको हुन्छु होइन, त त्यही क्वेसन चाहिँ अर्को प्याटर्नबाट पनि मिलिरहेको हुन्छ कि। एउटा हामी सिकाउनु खोजिरहेको हुन्छौँ, त्यही चाहिँ अर्कोबाट पनि तपाईँ के भइरहेको हुन्छ त मिलिरहेको हुन्छ नि होइन। लगाइरहनु भएको छ, लगाइरहनु भएको छ, यहाँ टिकटकमा पनि लाउनु भएको छ। सेयर गर्ने, सेयर गर्ने, खोइ व्यापक सेयर गरेको। होलामा हुँदैन एन्सर, हो भन्नु पऱ्यो, एउटा लजिक सहित हो भन्नु पऱ्यो नि त। यो कारणले एन्सर यो हो भनेर लजिक सहित हो भन्नु पऱ्यो नि त। यो कारणले यो हो भनेर भन्ने, यो कारणले यो लजिक सहित भन्नु पऱ्यो नि त। हामी यो नम्बर एनालोजीको फर्स्ट क्लासै छ। अभ्यास अब यस्तो नम्बरहरूको त क्वेसन कति हुन्छ कति हुन्छ, हामीले अधिकतम चाहिँ प्रयास गर्ने, प्र्याक्टिस गर्ने, प्रयास गर्ने हो। हेर्नु है, अङ्कको जोड सङ्ख्यामा भएका अङ्कको जोडफल, सङ्ख्यामा भएको अङ्कको जोडफल निकाल्नेसम्म चाहिँ हामीले सिकिरहेको हुन्छौँ। हेर्नुहोस् है, अङ्कको जोडफलसम्म निकाल्ने भन्ने हुनसक्छ भन्ने हाम्रो दिमागमा हुन्छ हैन। अङ्कको जोडफल निकाल्नुपर्छ भन्ने चाहिँ हामीले सिकिरहेको हुन्छौँ। तर अङ्कको जोडफल हेर्नु है, अब यहाँ के हुन्छ त भन्दा कहिलेकाहीँ अङ्कको जोडफल सिङ्गल डिजिटमा भएको राखिएको हैन, या सिङ्गल डिजिटमा राखिएको हुनसक्छ, राखिएको हुनसक्छ जिन्दगीमा हैन, जिन्दगीमा। ल हेर्नुहोस्, अङ्कको जोडफल चाहिँ सिङ्गल डिजिट बनाइदिने कि अङ्कहरूलाई जोडेर बनेको हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझेका हुन्छौँ, किनभने त्यो हामी धेरैतिर सिकिरहेको हुन्छौँ कि अङ्कको जोडफल हुन्छ, अङ्कलाई जोडेर हुन्छ, त्यो त हामी कोडिङमा पनि काम लाग्छ नि यो सिकेको कुराहरू, एक अर्कोसँग त इन्टर रिलेटेड हुन्छ नि। जस्तै अङ्कको जोडफल भनेको के हो सर भन्दा यो नम्बरको प्रयोग विधिहरू चाहिँ दिमागमा आउनु पर्यो। त्यो भनेको 6 2 8, 8 4 12, 12 4 जोड्नु, यो सबै जोड्दा कति भयो? 16 आयो, हो कि होइन? अनि 16, अब यसको 16 मात्रै राखेको पनि हुनसक्छ क्वेसनमा, यी सबै अङ्कहरूलाई जोडेर त्यो 16को 16 मात्रै राखेको हुनसक्छ। अङ्कको जोडफल हेर्नु है, जोडफललाई तपाईँलाई उल्टो बनाउन पनि सक्छ, उल्टो बनाएर पनि राखिएको हुनसक्छ, राखिएको हुन सक्छ। तपाईँले विश्लेषण गर्ने हो कि ठ्याक्कै यही सिकै यही आउँछ इक्जाममा भन्ने हुँदैन। प्याटर्नहरू सिक्दै जाने, यो होला कि यो होला कि यो होला कि भनेर अभ्यास गर्दै जाने हो हैन। अङ्कको जोड्नुभयो 16, 16 मात्रै प्रयोग भएको हुनसक्थ्यो, तर यो 16लाई ठ्याक्कै उल्टो बनाएर 61 बनाएर पनि राखेको हुनसक्छ कि कहिलेकाहीँ। यस्तो प्रश्न पनि बन्छ भन्न खोजेको मैले तपाईँलाई, प्रश्न यसरी पनि राखिएको हुनसक्छ। तर अहिले के छ त भन्दा जोड्यौँ 16 आयो, त्यो 16को फेरि 6 र 1 जोडेर यसलाई जसरी भए पनि सिङ्गल डिजिट बनाउने कि, सिङ्गल डिजिट, एउटा सिङ्गल डिजिटको अङ्क मात्र बनाउनु कि हो। अब यहाँ कति भयो? 7 4 11, 12 13, 13 6 जोड्दा कति 19, 9 र 1 जोड्दा 10, 10 भनेको 1 र 0 जोड्दा कति आयो त? 1 आयो। ल हो, सिङ्गल डिजिट जसरी भए पनि हामीले चाहिँ अङ्कको जोडफल राख्ने, अङ्कको जोडफललाई उल्ट्याउने, त्यो त हामीले सिकेकै छौँ। तर अङ्कको जोडफललाई सिङ्गल डिजिट बनाउने, अङ्कको जोडफललाई सिङ्गल डिजिट बनाउने भन्ने कुरा बुझ्नु पर्यो कि। 16 7 कसरी भयो? अनि 1 र 6 भएपछि 1 र 6मा 6 र 1 जोड्दा फेरि 7 भएन त, 6 र 1 जोड्दा फेरि 7 भएन। डबल डिजिटको पनि राख्न सक्ने भयो, तर कहिलेकाहीँ चाहिँ डबल डिजिट राख्दा जस्तै यसलाई जोडेर 16 आएको त जसले नि भेटाउँछ होइन, अनि त्यसलाई चाहिँ सिङ्गल बनाएको, यस्तो सिङ्गल नम्बरहरू देख्नु भएको छ भने त्यो अङ्कको जोडफलहरूलाई चाहिँ सिङ्गल डिजिट बनाएको हुनसक्छ भन्ने कुरा अब हामीले ख्याल गर्नु पर्यो। 16सम्म सबैले दिमागमा ल्याउनुहुन्छ होइन, तर त्यसलाई सिङ्गल डिजिट पनि बनाइएको हुँदो रहेछ भन्ने कुरा जान्नु पर्यो। प्याटर्न त कति हुन्छ कति हुन्छ होइन। ल अब यो पत्ता लगाउनुहोस्, ल यो लानुहोस्। अनि कसरी थाहा पाउने सर? धेरै खालको हुन, धेरै खालको कसरी थाहा पाउने? पढेर, धेरै पढेर। थोरै खालको थाहा पाउँछ भने थोरै पढ्ने, धेरै खालको थाहा पाउँछ भने धेरै पढ्ने, धेरै पढ्ने, अनि धेरै पढेपछि थाहा हुन्छ। तपाईँ अभ्यास गर्दै गएपछि, प्र्याक्टिस गर्दै गएपछि आउने हो कि यो त कहाँ यो 2 4वटा 5वटा क्वेसन गरेर आउँछ त नि। यो त जति सक्यो त्यति धेरै अभ्यास गर्ने, प्र्याक्टिस गर्ने होइन गर्ने। यहाँ राखिदिएको छ नि मैले, हेर्नुभयो किताबको हिजो होमवर्क गर्नुभयो कि भएन साथीहरूले? हिजो होमवर्क गरियो, गर्नुभयो, भ्याउनु भयो, टाइमै पुगेन होला। अब विज्ञापनहरू धमाधम खुल्न थालेछन्, तपाईँहरूको त्यो घर पढ्ने टाइम पुगेन होला। ल अब यसमा हेर्नुहोस् है, यसमा के छ हेर्नुहोस् त, यो पहिलो र तेस्रो अङ्कलाई गुणान गरी, पहिलो र तेस्रोलाई गुणान गर्यो 6 तिया 18, एउटा सङ्ख्या बन्यो। फेरि दोस्रो र चौथोलाई गुणान गर्यो 7 दुना 14, दोस्रो सङ्ख्या बन्यो कि, बुझ्नुभयो?
हेर्नु त, पहिलो र तेस्रोलाई गुणान गरेर एउटा सङ्ख्या बन्ने भयो हो, अनि दोस्रो र चौथोलाई गुणान गरेर यहाँ अर्को सङ्ख्या बन्ने भयो कि यसरी। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, पहिलो र तेस्रो अङ्कको गुणानफलबाट एउटा सङ्ख्या बन्यो, त्यस्तै दोस्रो र चौथोको गुणनफलबाट अर्को सङ्ख्या बन्यो। अब पहिलो र तेस्रो 8 9 72 हो, अनि 5 3 15, 72 15। मिल्यो? मिलेको मिलेन साथीहरू? मिलाइबक्स्यो? त्यसो मुसुक हाँसी बक्सिनु पर्यो नि त। मिलेपछि त मुसुक हाँस्नु पर्यो नि। ल हेर्नुहोस्, अब पहिलो र दोस्रो हेर्नु पर्यो। ल भन, धमाधम धमाधम धमाधम। सर आज हाँस्न पाउँदिनै क्या हो भन्नुभएको छ, किन जगतजी एन्सर मिलेन? ल ल ल गर्नु गर्नु गर्नु, सबले एन्सर लाउनु। म यहाँ लाइभको साथीको पनि च्याट हेर्छु, लाइभमा हेरिरहेको साथीहरूको च्याट हेर्छु। खोइ ट्रिक त थाहा पाउने अभ्यास गर्नु पऱ्यो, पढ्नुपर्छ। हेरेको हेरै हुनुभएको छ। र लाइभमा भएको साथीहरू सेयर पनि गरौँ है व्यापक। यहाँ मैले तपाईँहरूलाई यसरी राखिदिएको छु, हेर्नुभयो? हिजो तपाईँहरूलाई होमवर्क पनि दिएको थिएँ होइन मैले। यहाँ मजाले प्याटर्नहरू टन्नै लेखिदिएको छ हेर्नुहोस् है, होइन? तपाईँले यो सर हेर्ने, अनि यस्तै स्याम्पलहरू पनि बनाउने कि होइन, यस्तो स्याम्पलहरू घरमा चाहिँ यहाँ जस्तै यहाँ प्याटर्नहरू लेखेको हुन्छ, अनि त्यसपछि यसलाई चाहिँ घरमा आफूले इक्जाम्पलहरू पनि बनाउँदै जाने कि होइन। त्यस्तै एउटा दुइटा एउटा दुइटा एउटा दुइटा बनाउनु भयो भने अनि तपाईँहरूको प्र्याक्टिस हुँदै जान्छ कि, अनि एउटा दुइटा एउटा दुइटा बनाउँदै जानुभयो भने प्र्याक्टिस हुन्छ। अझ जति सक्यो फेरि यो एउटा टपिकसँग मात्रै पढेर पुग्दैन नि, एउटा अर्को अर्को अर्कोसँग इन्टर रिलेटेड हुन्छ। यी स्क्रिनसट हिजो गराएको होइन क्लासमा, ए लाइभमा, ल स्क्रिनसट लिइरहने हो। एकजना साथीले एन्सर निकाल्नुभयो, कसको आयो एन्सर? मुसुकै हाँसिसक्नुभयो? ल ठिक छ। भनेको पहिलो सङ्ख्यामा अब के के हुनसक्छ त? अब हामीले हेर्ने के हो त सर भन्दा पहिलो सङ्ख्यामा निश्चित सङ्ख्या जोड घटाउ हो, निश्चित सङ्ख्या जोड घटाउ गुणान भाग गरेर पनि राखिएको हुन सक्छ। पहिलो सङ्ख्यामा चाहिँ निश्चित सङ्ख्याले मल्टिप्लाई गर्ने, पहिलो सङ्ख्यालाई निश्चित सङ्ख्याले भाग गरिदिने, पहिलो सङ्ख्यालाई निश्चित सङ्ख्या जोड दिने। जस्तै यसमा हेर्नुहोस् त, यो सबैमा +1 +1 +1 +1 गरेर यो बनाइदिएको छ। ल हेर्नु, सबै अङ्कमा एक एक जोडिदिएको छ होइन त, भनेको 1111 जोडिएको छ कि हो। यसमा जोडिदिनुहोस् यो बने भने यसमा सबैमा +1 +1 +1 जोडिदिनु भयो, कति आयो? 5 8 9 4। ल हेर्नुहोस्, 5 8 9 4 भनेको एउटा निश्चित दुई दुई जोडिदिने, एक एक घटाइदिने, तिन तिन घटाइदिने होइन हो। यसरी पनि राखेको हुनसक्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। मिल्यो? जगतजीको मिल्यो? मुसुकै हाँसियो, कस्तो लागिरहेछ? लेख्नु त च्याटमा, मजा लागेको जतिले मी लेख्नु त, मजा लागेको जति साथीहरूले मी लेख्नु त, मजा लागिरहेको जति साथीहरूले मी लेखौँ न। अनि एक्टिभ पनि भइन्छ नि त क्लासमा, एकहोरो हेरिरह्यो भने त मान्छे निदाइहाल्छ नि। यहाँको एक्टिभ पनि हुनु पऱ्यो नि त होइन? हो यो के गर्दैछ भन्ने बनाउनु पऱ्यो नि त आफूले आफूलाई, जोसिलो मान्छे। अनि ल ल ठिक छ।
ल यो पत्ता लगाउनुहोस्। कसको नाम लिनु पर्यो? मेरो नाम लिनु न सर एकपटक भन्नुभएको छ। भर्खर एकैछिन कुबेर सर, ल thank you. भन्नु नाम चाहिँ माथि गइहाल्यो, कसको लिने भन्नुभएको थियो? फेरि एकचोटि गर्नु त, म लिन्छु। ल एन्सर निकाल्दै गर्नु, एन्सर निकाल्दै गर्नु, एन्सर निकाल्दै गरौँ है। अहिले कसको नाम लिनु भन्नुभएको थियो? सर मेरो नाम लैदिनु न एकपटक भन्नुभएको थियो। कहिलेकाहीँ चाहिँ सरले नामै नलैदिएर हो, नत्र नाम सरले लैदिएको भए हुन्थ्यो भन्ने जिन्दगी हुनसक्छ नि त। रेजिना गुरुङजीको, ल रेजिनाजीको मैले पढ्न थालेको एक इयर भयो, नाम लिनु भएको छैन। कसको? सबिनाजीको। ल ल सबिनाजीलाई सबले लाइक फलो सब्सक्राइब सब गरिदिने। एक वर्षमा सरले नाम अहिलेसम्म लिनुभएको रहन्छ? ओहो बर्बाद भएछ नि त त्यसो भए। ल अब सबिनाजी अब अर्को एक वर्षलाई पुग्यो है। अर्को रियाजीको, ल रियाजीको नाम आयो, ल अमृताजीको नाम आयो, ल रविजीको नै आयो, नवीनजीको, बलरामजीको, अर्पणजीको, ए टन्नै आइसक्यो। इन्स्टाग्राममा फलो गर्नु भनिदिनु, मनोजजी, कुसुमजी। ल ल अब यहाँ नि एकजनाको भनेको फेरि सबै लेख्छ म पारा सिकेर। यो त प्राइम नम्बर छ, हेर्नुहोस् त, प्राइम नम्बर रुट सङ्ख्या, स्वयं आफूले मात्रै भाग जाने सङ्ख्याहरू के होइन, आफूले मात्रै भाग जाने सङ्ख्या। प्राइम नम्बरको रिलेसनहरू यहाँ आइरहेछ होइन, प्राइम नम्बरको रिलेसन चाहिँ यहाँ दिइरहेछ हेर्नुहोस् त। यहाँ चाहिँ 11 रुट सङ्ख्या हो, त्यसपछि 19 आएको छ। बिचमा कतिवटा प्राइम नम्बरहरूलाई छोड्यो त यसले? 11 पछि कुन आउँछ? 13, 13 पछि 17, 17 पछि 19 आउने हो नि त। यहाँ 13 र 17 यो दुइटालाई यसले छोडिदियो कि, भनेको प्राइम नम्बरहरूले एउटा प्राइम नम्बरबाट अर्कोमा आउँदा बिचका दुईटा प्राइम नम्बरलाई छोडेर आएको रहेछ कि होइन। भने अब 23ले दुईटालाई छोड्नु पर्यो, 23 पछि कुन हो हेर्नु त, 23 पछिको कुन हो प्राइम नम्बर हेर्नु। अब 23ले दुईटालाई छोड्ने, त्यसपछिको त्यसोवाला लेख्ने। 23 पछि कुन भयो ल होइन, 24, 25, 26 भएन, 27 भएन, 28 भएन, 29 एउटा, 29 एउटा छोड्यो, अनि त्यसै 30, 31 एउटा छोड्यो होइन, 29 र 31 दुईटा यिनीहरू छोड्यो होइन, 31 छोड्यो। अब कुन हो? 32, 33, 34, 35, 36, 37, 37, त्यसपछि आउने कुन भयो त? 37। त्यसपछिको रुट सङ्ख्या भनेको कति आयो त हामीसँग? 37 आयो। त्यसपछिको रुट सङ्ख्या चाहिँ हामीसँग कति आयो त? 37 आयो। भनेको एउटा प्राइम नम्बरले बिचमा अरू प्राइम नम्बरहरूलाई छोडेर आउने पनि हुँदो रहेछ होइन, छोडेर भनेको बिचको दुईटालाई छोडिदियो त्यसपछि आयो। स्वयं आफूले मात्र 25, 27 भनेको 25 त 5को स्क्वायर न वर्ग सङ्ख्यै भयो नि त। प्राइम नम्बर भनेको स्वयं आफूले मात्रै भाग जाने सङ्ख्या। पहिलो प्राइम नम्बर कुन हो भन्नु त? श्रीजी, पहिलो प्राइम नम्बर कुन हो? लेखौँ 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 च्याट। 1 होइन, 2 2 2। पहिलो रुट सङ्ख्या 2 हो है, एकलाई रुट सङ्ख्या भनिँदैन है। 2 चाहिँ पहिलो रुट सङ्ख्या र जोड सङ्ख्या, जोड रुट सङ्ख्या कतिवटा छन् त भनेर कहिले काहीँ अल्मल्याइदिन सक्छ कि। जोड सङ्ख्या रुट सङ्ख्या भनेको त्यही एउटा 2 मात्रै हो, त्यो बाँकी अरू कोही पनि हुँदैन है। जोड सङ्ख्या रुट सङ्ख्या भनेको त्यही एउटा 2 मात्रै हो, अरू चाहिँ फेरि हुँदैन। ल यो मिलाउनु। जय शङ्करजी, यो जुनीमा एनालोजी क्वेसन मिल्दैन हो सर भन्नु मिलिहाल्छ नि, निरूपा खनालको लागि रे मिल्दैन होला, मेरो त दुःख सब निरूपा। ल ल ठिक छ। ल अरू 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 साथीहरू च्याटमा एन्सर व्यापक राखौँ। के छ कन्सेप्ट पनि लेख्नु न, जानेको साथीले च्याटमा कन्सेप्ट पनि लेख्नु त, जानेको साथीले कन्सेप्ट, यो कन्सेप्टले हो भनेर त्यो कन्सेप्ट पनि लेख्नु पर्यो नि त च्याटमा। निश्चित सङ्ख्याले गुणान गर्ने के, निश्चित सङ्ख्याले गुणान गर्ने। हेर्नुहोस् त, निश्चित सङ्ख्या भनेको यसलाई 12ले हेर्नु, पहिलोलाई 12ले गुणान गरेर दोस्रो भने हेर्नुहोस्, 3 दुना 6, 3 1 3, 2 1 2, 3 2 5, 1 1 1, हेर्नुहोस् त होइन, 13 इन्टु 12 कि 1 3 1 3 1 2 3 दुना 6, 3 1 3, 2 1 2, 3 2 5, 1 1 1 1 5 6 भने अब 15 इन्टु 12 गर्नु पऱ्यो। 15 इन्टु 12 गुणान गर्न सक्नुहुन्छ? 1 5 1 2 1 5 1 2 हेर्नु है, 1 5 1 5 1 2 5 दुना 10 0 हातलाई 1 5 1 5 2 1 2 5 2 7 1 8 होइन, 1 1 1 1 8 कति भयो? 0 180 होइन त। 5 2 10 0 1 5 2 7 1 8 1 1 1 180 आयो। ल हेर्नुहोस्, गुणान गर्ने भनेको नम्बरलाई चाहिँ हामीले मल्टिप्लाई गर्न पनि जान्नु पर्दो रहेछ। निश्चित सङ्ख्याले सधैँ चाहिँ तपाईँलाई 12ले गुणान गरेको हुन्छ भन्ने छैन। जस्तै यी मानौँ अब हामीले 12ले गुणान गरेर चेक गऱ्यौँ तर 180 अप्सनमा थिएन, मानौँ 180 अप्सनमा नहुन पनि सक्छ नि होइन। मानौँ 180 अप्सनमा थिएन भने फेरि अर्को सोच्नु पर्यो। पहिला तपाईँले 12ले गुणान गऱ्यौँ भने 12ले गुणान गऱ्यौँ 180 निकाल्यौँ, मानौँ अप्सनमा अब 180 थिएन, अब के पनि हुनसक्छ ल भन्नुहोस् त। एक कम सङ्ख्याले गुणान गर्ने, एक कम, अब अर्को पनि सोच्नु पर्यो कि एउटा 12 12ले गुणान गर्ने भन्यौँ तर अप्सनमा मानौँ 180 अप्सनमै छैन भने एक कम भनेको 14, 1 5 1 4 5 चौको 20 0 हातलाई 2 5 4 9 2 11 1 हातलाई 1 होइन, 1 1 1 र 1 2 आयो गुणान गरेर 210 आयो हो। भनेको त्यो चाहिँ 210 मानौँ यो अप्सनमा थिएन, अप्सन एमा चाहिँ मानौँ 185 भयो होइन, बीमा चाहिँ 200 भयो, सीमा चाहिँ 210 भयो होइन, डीमा नन भयो। ल हेर्नुहोस्, अब 180 हामीले अघि एन्सर निकालेको थियौँ, 180 नहुन पनि सक्छ, छैन भने फेरि अर्को तरिका सोच्नु पऱ्यो कि होइन। भने अब तपाईँले यो 13लाई 12ले गुणान गर्यो भनेको 13 भन्दा एक कम, एक कमले गुणान गर्यो, 13 भन्दा एक कमले गुणान गर्यो भन्ने भने यसलाई अब 14ले गर्नु पऱ्यो। 5 चौको 20 0 हातलाई 2 5 4 9 9 2 11 1 हातलाई 1 1 1 2 210 हो। भनेको यो पनि एन्सर हुनसक्छ, एन्सर हुनसक्छ। भनेको हामीले जे देख्छौँ ठ्याक्कै त्यही हुन्छ वा मैले जे जान्यो त्यही लजिक हुन्छ भन्ने हुँदैन कि। इक्जाममा एन्सर त्यो दुईवटा तिनवटा पनि आउन सक्छ। ल हेर्नुहोस्, यो पनि हुनसक्छ। अब मानौ यो तपाईँले यसरी 210 निकाल्नु भएको थियो, अप्सनमा 210 नहुन पनि सक्छ। 180 अप्सन एमा, अप्सन बीमा 160, सीमा 150 होइन, डीमा 140 भनेर यो 210 चाहिँ निकाल्नु हो, तर 210 अप्सनमा नहुन सक्छ। मानव हामीले एउटा तरिकाबाट 210 निकाल्यौँ, रहन्छ भने फेरि अर्को सोच्नु पर्यो, अर्को सोच्नु पर्यो, अर्को सोच्दाखेरि हामीले के भयो त, समान सङ्ख्याले यहाँ जतिले मल्टिप्लाई भएको छ त्यही सङ्ख्याले मल्टिप्लाई भएर त्यसरी पनि चेक गर्नु पर्यो। गाह्रो छ, गाह्रो छ। दुवै अप्सन त्यस्तो हुँदैन, दुवै अप्सन छ नि एउटा लगाइदिने, अब त्यही मिले मिले, मिलेन भने बिग्रिन्छ होइन, हो कि होइन? ल ल अब यो निकाल्नु, ल निकाल्नु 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 सबै साथीले, अप्सनै चाहिँदैन, गर्नु न। अप्सन त तपाईँहरू कन्फ्युजन हुने यस्तो उस्तो त्यस्तो त्यस्तो बेला मात्रै हो कि। सबैले है, सबैले ट्राई गर्नु है साथीहरूले, बिग्रिरहेको छ एन्सर, यहाँ एन्सर सबैले मिलाइरहनु भएको छैन, एन्सर मिलाइरहनु भएको छैन। ल ल अब यहाँ हेर्नुहोस् त, अब यसमा के छ त भन्दा वर्ग र घन सङ्ख्याको सम्बन्ध के हामीले ध्यान दिनु बुझ्नुपर्ने कुरा के हो त भन्दा वर्ग घन घन सङ्ख्याको सम्बन्ध पहिचान गर्ने। वर्ग सङ्ख्या घन सङ्ख्याको के हुन्छ त सम्बन्धलाई पनि हामीले पहिचान गर्नुपर्छ। वर्ग सङ्ख्या घन सङ्ख्याको सम्बन्धलाई पनि हामीले पहिचान गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो 7 को क्युब नम्बर हो, हेर्नुहोस् हो, यहाँ नजिक 7 को स्क्वायर नम्बर छ कि, 7 क्युब नम्बर 7 स्क्वायर नम्बर होइन। त्यसो यो 8 को क्युब हो भने अब 8 को स्क्वायर नम्बर राखिदिनुहोस्, 8 8 64, ल हेर्नुहोस्। वर्ग सङ्ख्या र घन सङ्ख्याको सम्बन्ध पनि हुन्छ होइन। अझ वर्ग सङ्ख्या घन सङ्ख्यामा भएका अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा है, मैले यहाँ यस्तो यो लेखाइदिने भनेको यो चाहिँ तपाईँले ध्यान दिनु होला, प्र्याक्टिस गर्नु होला, यस्तो हुनसक्छ भनेर विश्लेषण गर्नु होला भनेर लेखाइरहेको हुन्छु कि मैले भाषामा। वर्ग सङ्ख्या घन सङ्ख्याको सम्बन्ध हुन्छ भने कहिलेकाहीँ वर्ग सङ्ख्या घन सङ्ख्या उल्टो बनाएर पनि राख्दै हुनसक्छ नि, हुनसक्छ, त्यो पनि हामीले सोच्नु पर्यो। सम्बन्ध हुन्छ भने त अब त्यो पनि सोच्नु पर्यो नि त। अनि त्यस्तो अर्को के हुनसक्छ भन्दा वर्ग घन सङ्ख्यामा भएका, वर्ग घन सङ्ख्यामा भएका अङ्कको जोडफल, अङ्कको जोडफल पनि राखिएको हुनसक्छ। वर्ग सङ्ख्या घन सङ्ख्यामा भएका अङ्कहरूको जोडफल पनि राखिएको हुनसक्छ। वर्ग सङ्ख्या घन सङ्ख्यामा भएका अङ्कहरूको जोडफल पनि के हुनसक्छ त राखिएको हुनसक्छ। जति मिलाइ नाम आएन, कसको? नवीन नेउपानेजीको नाम आएन। ल नवीन नेउपानेजीलाई चाहिँ धेरै धेरै बधाई छ, साथीहरूले फलो गर्ने। आजको यो सबै मैले मिलाएँ भन्ने को हुनुहुन्छ? क्लासमा गरेको यो सबै मैले मिलाएँ भन्ने साथीहरू को को हुनुहुन्छ? अर्पणजीले फेरि एङ्ग्री देखाउनु भयो, को? ए साथी धेरैले मिलाउनु भएको रहेछ त, तपाईँहरू डेन्जर हो कि क्या हो, खत्रै हो? ल ठिक छ, ल ठिक छ, खतरा खतरा साथीहरू सब मैले मिलाएँ भन्दै लेखिदिइरहनु भएको छ त। त्यो भनेको मैले एन्सर लगाइसकेपछि मिलाउनु भएको कि पहिले क्वेसन दिँदै? ल ठिक छ, होइन राम्रो छ, तयारी एकदम राम्रो भएको छ। तर तयारी चाहिँ तपाईँको तयारीको फाइनल राम्रो कहिले हुन्छ भने जतिखेर चाहिँ त्यो रिजल्ट आएको दिन मात्र हुन्छ। मैले तपाईँहरूलाई कहिले राम्रो भन्दिनँ नि, राम्रो भनेपछि फेरि मातिहाल्नुहुन्छ कि। फाइनल्ली रिजल्ट आएको दिन, नाम निकालेको दिन मात्र राम्रो भन्ने हो, त्यहाँसम्म गाली गरिरहने हो होइन। हामीले प्र्याक्टिसलाई चाहिँ अबको भने नि मैले, अबको समय त झन् तपाईँको त एकदमै सेन्सिटिभ टाइम आइसक्यो। मङ्सिर भनेको त तपाईँको एकदमै धेरै जोखिम भएन। अब सबै कुराले मङ्सिर जोखिम छ नि, घरमा बिहे गर्नलाई पनि घरमा प्रेसर होला होइन। अनि मङ्सिर महिनामा अब विज्ञापनहरू पनि खुलेको खुलै छ, अब यत्रो समयसम्म पढिरहनु भएको छ, अबको केही समय थप मेहनत गर्नुभयो भने अनि त्यसपछि फेरि अर्को वर्ष पढ्नु परेन नि त। मानौ तपाईँले अबको 3-4 महिना चाहिँ पुरै फुल्ली पढ्नुभयो, मेहनत गर्नुभयो होइन, घरमा चाहिँ सेल्फ स्टडी एकदमै धेरै बढाउनु भयो होइन। अबको समय चाहिँ तपाईँले मेहनत त अब चाहिँ दिन 2 गुणा रात 4 गुणा हुने गरी गर्नु पऱ्यो कि, 4 टाइम्स बेटर गर्नु पऱ्यो। अहिले जति छ त्यसको 4 गुणा बढी गर्नु पऱ्यो। अब मेहनत गर्नुहोस्। यदि अबको 3-4 महिना पनि मेहनत गर्नु भएन भने फेरि अर्को वर्ष अनि सर क्लास कहिलेदेखि भने फेरि आउनुपर्छ, आउनु पऱ्यो, नआउनु त म भन्दिनँ होइन। अनि तर अर्को वर्ष फेरि म सुरुदेखि क्लास पढ्छु भन्नुभन्दा यही वर्ष अहिले मेहनत गऱ्यो भने के हुन्छ? अरूसँगैको अर्को साथीले क्लास पढ्छु भन्दा तपाईँ तल बुझ्ने भइसक्छ। ल हुन्छै हुँदैन हुनु त? अर्को साथी क्लास कहिले सर भन्ने बेला तपाईँ तल बुझ्ने भइसक्नुहुन्छ हो। त्यसो भएको हुनाले अबको 3-4 महिना मङ्सिर, पुस, माघ, फागुन, चैत होइन, फर्स्ट पेपरको अब होइन 1-2 महिना, अबको 1.5 महिनापछि त धेरैको इक्जामहरू आउँछ नि त। पुस माघमा त इक्जामै इक्जाम हुन्छ नि होइन, फर्स्ट पेपर इक्जाम हुन्छ, त्यसपछि रिटर्न पेपरको चाहिँ फागुन चैतसम्म सबैको इक्जाम सकिन्छ। भनेको अब जम्मा 4 महिना पढ्नु छ कि साथीहरू, त्यो 4 महिना चाहिँ मेहनत गर्नुहोस् कि। अब 4 महिनादेखि 5 महिना यति धेरै पढ्नुहोस्, यति धेरै पढ्नुहोस् कि कतिसम्म पढ्ने सर भन्दा तपाईँको मन खुसी हुने बेलासम्म पढ्नुहोस् कि। जुन दिन तपाईँ आफूलाई चाहिँ मेरो पढाइ पुग्छ होइन, मैले पढेँ भन्ने तपाईँलाई फिल हुन्छ नि, त्यो दिनसम्म त्यति समय त्यति मेहनत गरेर पढ्नु पऱ्यो कि। तपाईँलाई अर्कोले जज गरेर तपाईँले कति पढ्यो, जस्तो मैले मसँग चाहिँ जोडिनु भएको विद्यार्थीहरूले कति मेहनत गरिरहनु भएको छ, ए तपाईँको त मेहनत एकदम छ है भनेर मैले भन्ने वा तपाईँलाई प्यारेन्ट्सले भन्ने वा अर्को साथीले भन्ने वा अर्को सरहरूले तपाईँलाई जज गर्नुभन्दा यसो ऐना हेर्दा मैले योचोटि चाहिँ पुग्ने गरी पढाएको छु है भनेर तपाईँ आफूले आफूलाई भन्नुहुन्छ नि भित्र मनमा, हो त्यो दिन चाहिँ तपाईँको पढाइको तयारी पुग्छ कि। अब तयारी पुगेको छ कि छैन भन्ने कुरो तपाईँलाई थाहा छ। अनि बाहिर गफ गरेर हुन्छ? तपाईँले घर नपढेको कुरो तपाईँलाई थाहा छैन, प्यारेन्ट्सलाई ठगिरहनु भयो होला, म लोकसेवा तयारी गरिरहेको छु भनेर घरको काम होइन, अब खाना बनाउने, लुगा धुने या अरू कामहरू होइन नि, म त लोकसेवा पढ्दैछु भनेर काम ठगिरहनु भयो होला। कति त कामचोरहरू पनि धेरै हुन्छ नि, लोकसेवा पढ्ने बाहनामा घरको काम नगर्नेहरू हुन्छ नि, हुँदैनन्? हो, त्यो तपाईँले फ्यामिलीलाई ठगिरहनु भएको छ। फ्यामिलीलाई मेरो छोरा मेरो छोरी चाहिँ एकदमै पढिरहेछ, तयारी गरिरहेछ, लोकसेवा पढिरहेछ भन्ने भ्रम भइरहेको हुनसक्छ होइन। तपाईँको आफ्नो श्रीमानलाई चाहिँ होइन नि म पढ्छु भनेर बिचरा श्रीमानले होइन मेहनत गरेर चाहिँ ल पढाउन खोजिरहनु भयो होला, म पढिरहेको छु भनेर घरको काम अलिकति ठगिरहनु भएको हुनसक्छ होइन। श्रीमतीलाई चाहिँ ल है अहिले श्रीमती यो 2-4 महिना चाहिँ मलाई अलिकति तिमीले चाहिँ अलिकति यसो चाहिँ माया गर, खानासाना टाइममा पकाइदेऊ, अरू गर, मलाई काम केही यताउता नगर, म पढ्छु, म अफिसर नाम निकाल्छु, म इन्सपेक्टर हुन्छु, म चाहिँ यो हुन्छु, म बिनी हुन्छु भनेर तपाईँले फकाउनु भएको हुनसक्छ नि होइन। म्याडमले त मजाले तपाईँलाई सहयोग गर्दै ओहो मेरो बुढाले चाहिँ नाम निकाल्दै हुनुहुन्छ है भनेर, तर तपाईँले चाहिँ त्यहाँ त्यो भनेर आफू नपढेको हुनसक्छ नि त, तर होइन भ्रममा त्यहाँ राख्न सक्नुहुन्छ। मलाई तपाईँले भ्रममा राख्न सक्नुहुन्छ। कति पढिरहनु भएको छ? सर म पढिरहेको छु, बिहान 3 बजे उठ्नुहुन्छ उठिरहेको छु, बेलुका 11 बजे सुत्नुहुन्छ सुतिरहेको छु, दिनमा 10-12 घन्टा पढिरहनु भएको छ, म पढिरहेको छु सर। तपाईँले मलाई भ्रममा पार्न सक्नुहुन्छ, तर आफ्नो मनलाई भ्रममा पार्न सक्नुहुन्छ? आफूले आफूलाई चाहिँ भ्रममा पार्न सक्नुहुन्छ? वास्तविकता त थाहा छ। ल भन्नु त, मनलाई कोही आफ्नो मनलाई ठग्न सकिँदैन नि संसारमा। जसलाई जतिसुकै तपाईँले भन्यो भने तपाईँको वास्तविकता तपाईँको मनलाई त थाहा हुन्छ। ओहो म त यस्तो महत्त्वपूर्ण जीवनको समयमा, करियर बनाउने समयमा, परिवारले सपोर्ट गरेको बेला, सबै वातावरण भएको बेला, सरहरूको सहजीकरण भएको छ, अर्को छ, नोट छ मसँग, किताब छ, मेटेरियल छ, सबै थोक मसँग छ, एउटै कुरो मेरो इच्छा शक्ति छैन, मैले आफूले आफूलाई पढ्न सकेको छैन भनेर तपाईँले चाहिँ जब मनभित्र आफूलाई तपाईँले सजाय त तपाईँलाई दिने हो नि त, किनभने अब तपाईँको कारणले तपाईँले लामो समयसम्म दुःख पाउने हो नि त होइन। फेरि अर्को वर्ष यही पढ्न आउनु पऱ्यो, फेरि अर्कोचोटि यही गर्नु पऱ्यो, फेरि अर्कोचोटि यही गर्नु पऱ्यो, 2-4 वर्ष 5 वर्ष, मान्छे 5 वर्ष 9 वर्ष 10 वर्षसम्म तयारीमा जुटिरहन्छ नि। त्यो त त्यो टाइममा राइट टाइममा गर्नु पऱ्यो नि। तिनवटा कुरा, राइट टाइम, राइट डिसिसन र फास्ट डिसिसन हुनुपर्छ। राइट टाइम हुनुपर्छ, जीवनको सही समयमा चाहिँ तपाईँले सही समय चाहिँ तपाईँको हुनु पऱ्यो, उमेर पुगेको हुनु पऱ्यो, पढाइ पुगेको हुनु पऱ्यो, सबै कुराले हुनु पऱ्यो। त्यति मात्र भएर भएन, म सरकारी सेवामा प्रवेश गर्छु भन्ने तपाईँको आफ्नो इच्छा शक्ति पनि हुनु पऱ्यो नि त। सबै मान्छे लोकसेवा तयारी गर्न आउँछ नि त, अरूलाई कस्तो लाग्छ लोकसेवा तयारी गर्न त खत्रै होला भन्ने भ्रम भइरहेको हुन्छ, तपाईँहरूलाई थाहा छ? थाहा चाहिँ छैन। अरू बाहिरको मान्छेलाई लोकसेवा तयारी अफिसर पढ्दैछ अरे भने चाहिँ ओ यो त डेन्जर हो भन्ने हुन्छ। अब तपाईँहरू पढ्नुहुन्न, अब तपाईँ नपढ्नेलाई त थाहा छ मनको कुरो, थाहा छ कि छैन? थाहा छ, थाहा छ नि त हो। तर तपाईँले आफ्नो मनको कुरो तपाईँसँग थाहा छ। सर कहिलेसम्म पढ्ने, कति पढ्दा पुग्छ भन्दा तपाईँको मनदेखि भरिएर मैले पढेको छु है, मैले तयारी गरेकै हो भन्ने मनभित्र पुग्छ भने त्यो दिनलाई तपाईँको तयारी पुग्छ, नतरी तपाईँको तयारी कहिले पनि पुग्दैन। तपाईँ आफू खुसी नहुन्जेलसम्म त तयारी नै पुग्दैन। कुरो क्लियर छ? क्लियर छ कि छैन? ल लेख्नु त। के कुराले गाह्रो भयो? गाह्रो के कुराले भयो? मेटेरियल छैन, फ्यामिलीले क्लास जोडिदिनु भएको छ, घरको काममा सहयोग गरिदिनु भएको छ होइन, शरीर छ, आँखा छन्, हातखुट्टा छन्, सबै छ, टिकटक चलाउन रातभरि निन्द्रा लाग्दैन, तलमाथि स्कुल गर्नुभएको छ, फेसबुक चलाउन निन्द्रा लागेको छैन, सबै गर्नु भएको छ, फिल्म हेर्न नि भ्याइएको छ, अर्को गर्न नि भ्याइएको छ, चिया पसलमा डुलेर गफ गराउन नि भ्याइएको छ, देश कसरी बनाउने त्यो योजना दिनु पऱ्यो भने 5 घन्टा तपाईँहरूले मजाले दिइहाल्नुहुन्छ होइन। अनि तपाईँ आफू पढ्नलाई चाहिँ नि, आफू पढ्नलाई चाहिँ कसले रोक्यो त? ल भन्नु त, कसैले रोकेको छ तपाईँलाई? कसैले रोकेको छ तपाईँलाई पढ्नलाई? स्वयं तपाईँ आफूले, तपाईँको अल्छीपनले कसले रोक्यो? आफूले मात्र रोकिरह्यो। त्यसो भएको हुनाले मेहनत गर्नुहोस् होइन। अवसर सधैँ आउँदैन, सधैँ अवसर आउँदैन, सधैँ एउटै उमेर हुँदैन होइन, सधैँ एउटै उमेर हुने, सधैँ एउटै समय हुने हुँदैन। राइट टाइम, सही समय अहिले छ, फर्म भर्नु भएको छ वा फर्म भर्ने तयारीमा हुनुहुन्छ। राइट डिसिसन, तपाईँले म सरकारी जागिरमा नाम निकाल्छु भन्ने डिसिसन गर्नुभयो, त्यो नै राइट डिसिसन हो।
होइन। त्यो त्यति भनेको तपाईँले बाटो हिँड्न त सुरु गर्नुभयो नि, अब त्यो डिसिसन गरेर मात्र भएन कि अब फास्ट डिसिसन हुनु पर्यो, अब पढ्ने काममा पनि अगाडि बढ्नु पर्यो। ठिक छ। अब एनआइटीको एक हप्तापछि तपाईँहरूको के के हुन्छ सबै सूचना, त्यो एप्रुभमेन्ट भएको, एप्रुभ हुने नहुने भएको, नहुने त हुँदैन, भइ नै हाल्छ, त्यो सबै तपाईँलाई हप्ता दिन यो मङ्सिरको अन्तिमसम्म आउँछ। ओके छ। र त्यसो आज यति गरौँ, अनि त्यसपछि हामी थप भोलि चाहिँ हामी नेक्स्ट टपिक चाहिँ भोलि पढ्छौँ। ओके छ। ल ल क्लासको साथीहरू लिभ गर्दा हुन्छ, म लाइभमा भएको साथीहरूसँग थोरै क्लासको जानकारी गराउँछु। नियमित पढिरहेको साथीहरू लिभ गर्दा हुन्छ। ठिक छ है। ल ल एम्बिसन गुरुमा, एम्बिसन गुरु फेसबुक लाइभमा पेजबाट लाइभ वा टिकटकमा हेरिरहनु भएको साथीहरूले 015970288 यो नम्बरमा चाहिँ तपाईँले कुनै पनि क्लासहरू जोइन गर्नु पर्यो, अनलाइन तथा फिजिकल होइन। अनलाइन तपाईँहरूले घरमै बसेर, सकेसम्म म फिजिकल आउनु भन्दिनँ, सस्तोमा घरमै बसेर दिनमा दुईवटा तिनवटा क्लासहरू तपाईँले मजाले पढ्न पाउनुहुन्छ। घरै बसेर अनलाइन क्लास जोडिनुहोस् होइन, किनभने समय पनि बच्छ, पैसा पनि बच्छ। हामीले धेरै पैसा खर्च गरेर नाम निस्किन्छ वा इन्स्टिच्युटमा पैसा धेरै बुझाएर नाम निस्किन्छ भन्ने मानसिकता राख्नुहुन्न। मानसिकता राख्ने भनेको तपाईँले पढेर निस्किने हो। हामीले तपाईँलाई कोर्स अफ कन्टेन्ट सबै अनलाइनमा प्रोभाइड नै छ, डेली लाइभ क्लासहरू पनि भइरहेको हुन्छ होइन। त्यो लाइभ भनेर रेकर्डेड भिडियोलाई प्ले गरेर देखाउने होइन कि हामी त साँच्चीकै लाइभवाला लाइभ हो नि त होइन, हो कि होइन? हो, त्यसरी लाइभ क्लास दैनिक रूपमा पढ्न पाउनुहुन्छ। तैपनि होइन सर म काठमाडौँ छु, म फिजिकली आउँछु भन्ने साथीहरूलाई एम्बिसन गुरुको पुतल सडक स्थित चाहिँ हाम्रो पश्चिम गेटको अगाडि चाहिँ हाम्रो फिजिकल भवन छ, त्यहाँ तपाईँहरू आएर क्लासहरू जोडिन सक्नुहुन्छ। कुनै पनि कोर्स तपाईँ आफू लगायत आफ्नो साथीभाइ सर्कल कसैलाई पनि एम्बिसन गुरुमा जोड्नु पर्यो भने यो नम्बर चाहिँ तपाईँले प्रोभाइड गराइदिन सक्नुहुन्छ। कुरो त्यही हो होइन त। ल okay, thank you so much सबैजना सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद छ। सी you tomorrow, भोलिको क्लासमा हामी भेट्छौँ। फर्स्ट टाइम लोकसेवा प्रिपेयर गर्दै हुनुहुन्छ, मजाले पढ्नुहोस्। धितमा अघि मैले भनिसकेँ, अघि मैले जे जे भने त्यही त्यही गरेर पढ्नुहोस्, लास्टमा त्यही त्यही भएर सबै त्यही त्यही भइहाल्छ होइन त। टाइम म्यानेज गर्ने हो कि, टाइम म्यानेज गर्ने भनेको तपाईँले गर्नु, तपाईँ आफू म्यानेज हुनु न, मोटिभेट हुनु त टाइमै टाइम हुन्छ पढ्ने, टाइम त उ गर्ने। अब तपाईँको अब इक्जामको नजिक नजिक हुनुहुन्छ भने मजाले अलि बढी समय दिएर पढ्नु चाहिँ पऱ्यो है। ल okay, thank you so much सबैजना साथीहरूलाई।